प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने सिलेबल हजुर हेरिसक्नु भएको होला। हेर्नु भएको छैन भने सबै ब्याङ्कको तपाईँको सिलेबलमा क्वान्टिटेटिभ एप्टिट्युड समावेश गरिएको हुन्छ। लगभग तपाईँको 99.99 ब्याङ्कको तपाईँको एक्जाममा क्वान्टिटेटिभ एप्टिट्युड समावेश गरिएको हुन्छ। यो कुरा बेग्लै हो कि बेग्लै बेग्लै नामले समावेश गरिएको हुन्छ। कुनै ब्याङ्कमा क्वान्टिटेटिभ रिजनिङ, कुनै ब्याङ्कमा क्वान्टिटेटिभ एप्टिट्युड, कुनै ब्याङ्कमा क्वान्टिटेटिभ एबिलिटी, कुनै ब्याङ्कमा numerical ability, numerical reasoning, numerical aptitude भनेर वा एप्टिट्युड टेस्ट भनेर समावेश गरिएको हुन्छ। र यो आज म यो सब्जेक्ट अन्तर्गत च्याप्टर हजुरको रहेको छ सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टको आज म मात्र 3वटा प्रब्लम सल्भ गर्छु। कतिवटा? मात्र 3वटा प्रब्लम सल्भ गर्छु। हेर्नुहोस्, र सल्भ गर्न जानुभन्दा पहिला यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास लिन चाहनुहुन्छ भने मूल्य मात्र हजुरको कति रहेको छ? 3000 रहेको छ। 3000मा हजुरलाई जब नलागेसम्म हजुरलाई हामीहरू पढाउँछौँ। हेर्नुहोस्, प्रश्न नम्बर तपाईँ 1मा अलिकति ध्यान दिएर हेर्नुहोस्। तपाईँको सम अफ भनेको छ आरएस तपाईँको जुन छ 800 एमाउन्ट तपाईँको जुन रहेको छ भनेको यो तपाईँको के हो? प्रिन्सिपल, ठिक छ। यदि तपाईँ लगानी लगाउनु भएको छ भने तपाईँको 930 रुपियाँ पुगेको छ 3 वर्षमा भने तपाईँको इन्ट्रेस्ट जुन रहेको छ त्यसको रेट कति हो? सिम्पल इन्ट्रेस्टमा तपाईँलाई यसो गर्नु पर्दो रहेको छ, रेट अफ इन्ट्रेस्ट कति हो यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। हेर्नुहोस्, यहाँ तपाईँको प्रिन्सिपल छ र यहाँ तपाईँको एमाउन्ट छ भनेको इन्ट्रेस्ट तपाईँको यहाँ 920 माइनस 800 गर्नुहुन्छ भने कति आयो? 120 आयो। र रेटको तपाईँको फर्मुला के हो? I into 100 divided by P into T. I तपाईँको 120 छ, 100 भयो र तपाईँको पी कति छ अब हेर्नुहुन्छ भने 800 छ, टी तपाईँको समय 3 वर्ष छ। अब हेर्नुहोस्, यो जिरो गयो, यो दुईटा जिरो गइसक्यो। अब यहाँ तपाईँको बाँचेको छ के? यहाँ हेर्नुहुन्छ भने 120 बाँचेको छ र 120 डिभाइडेड बाई तपाईँको कति छ? 24 छ। काट्नुहुन्छ भने तपाईँको कति आउँछ? 5%। कति पर्सेन्ट तपाईँको रेट अफ इन्ट्रेस्टमा 800 जुन एमाउन्ट छ तपाईँको त्यो 920 रुपियाँ भइरहेको छ। मतलब प्रिन्सिपल जुन रहेको छ 800 रुपियाँ तपाईँ लगानी लगाउनुहुन्छ भने 920 भइहाल्छ 3 वर्षमा। हजुरको कति पर्सेन्ट रेट अफ इन्ट्रेस्टमा? 5% रेट अफ इन्ट्रेस्टमा हजुरको भइरहेको छ। अब प्रश्न नम्बर तपाईँको 2 हेर्नुहोस्। प्रश्न नम्बर तपाईँको 2मा जानुहुन्छ भने यहाँ के भनिरहेको छ? A sum of money becomes 5 times in 5 years। हेर्नुहोस्, सम अफ मनी तपाईँको रहेको छ 5 टाइम्स भइरहेको छ तपाईँको 5 वर्षमा भने कति वर्षमा तपाईँको 9 टाइम्स हुन्छ, 9 गुणा हुन्छ भनेको छ। भनेको यस्तो खालको प्रब्लमलाई सबैभन्दा पहिला यहाँ इयर लेख्नुहोला, त्यसपछि यहाँ के लेख्नुहोला? टाइम लेख्नुहोला। इयर तपाईँको कति छ? 5 वर्ष। टाइम्स जति भनेको छ त्यसबाट 1 घटाइदिनु होला। यहाँ हजुरको इयर सोधेको छ, 9 टाइम्स भनेको 1 घटाइदिनु होला। यहाँ 5 माइनस 1 गरेको छु, यहाँ 9 माइनस मैले 1 गरेँ। अब यहाँ मल्टिप्लाई गर्नुहोस्, 5 इन्टु 8 डिभाइडेड बाई तपाईँको कति छ? 4। यो 4ले हजुरलाई डिभाइड गर्नुपर्छ, 2ले कट्छ, 10 इयर्स। 10 वर्षमा हजुरको जुन छ 5 मतलब 9 गुणा हुन्छ जुन तपाईँको त्यो मनी रहेको छ त्यो। प्रश्न नम्बर अब तपाईँको 3मा हेर्नुहोस्, त्यस्तै गरी तपाईँले पनि सल्भ गर्नु पर्दो रहेको छ। 4 टाइम्स 45 वर्षमा भइरहेको छ भने 6 टाइम्स तपाईँको कति वर्षमा हुन्छ? सल्भ गर्नुहुन्छ भने यसको एन्सर हजुरको कति आउँछ? 75 आउँछ। यसको मैले एन्सर भनिदिएँ, हजुर आफै सल्भ गर्नुहोला। प्रश्न नम्बर 2 जस्तै नै यो रहेको छ।